केही दोहोरिन्न। फेरि दुरूस्तै भएर दोहोरिँदो नरहेछ कुनै कुरा। साह्रै पछुतो खासमा यत्ति हुँदो रहेछ, यहाँ हरकोही आउने रहेछ बिना तयारी, बिना अभ्यास, अनायास। अनि छोडीजाने रहेछ हरकोहीले यहाँ बिना अभ्यास, बिना पाठ। भलै कक्षाका सबै साथीहरू कोही नजान्ने नहोस्, सबै जान्ने सुन्ने होउन्, मेधावी परुन्, लम्फू लद्दु गवार जे भने पनि भलै तिमी मात्रै हुनु परोस्, तैपनि दोहोर्याउने छैन कुनै शिक्षकले तिमीले अझै नबुझेको बर्खे बिदा अघिको त्यो अप्ठ्यारो पाठ। बुझे पनि नबुझे पनि केवल एकपटक मात्र पढ्न पाइन्छ यहाँ जिन्दगीको पाठ। हिजोकै दिन जस्तो भएर दुरुस्त कुनै आज आउँदैन आँगनमा, जसरी कहिल्यै उस्तै हुँदैन मादकता, जसरी कहिल्यै उस्तै हुँदैन मादकता, दुई फरक रातमा पिएका अधरको उस्तै गरी पिए पनि, उसैसँग पिए पनि। एक दिन सायद कुनै एक दिन अनायासै निस्केला मेरो जिब्रोबाट तिम्रो नाम, र मलाई लाग्ला मानौ कोठाभित्र कसैले ताजा गुलाबको फुल फ्याँकिदिएको छ। उही प्रेमिल रङ, उस्तै सुवास र उस्तै न्यानोपनले भरिएको। अनि भोलिपल्ट मेरै छेउछाउमा यतै कतै भए तापनि तिमी, म बारम्बार हेरिरहनेछु समयलाई बित्ने घडीमा। गुलाब? कुन गुलाब? के हो त गुलाब भनेको? के त कुनै फुल हो? के कुनै शूल हो या कुनै भुल हो? यो बतास झैँ सर्किरहने समयसँग हामी किन यति भयभीत छौँ? किन दुख्दै दुख्दै काटिरहेका हुन्छौँ दिनदिनै फेरिने दिनहरू? सर्किनु हरेक समयको स्वभाव रहेछ, आज सकिने भनेकै भोलिमा पो रहेछ। उही मधुर मुस्कान, उही मुलायम अधरपान, उनै तारा प्यारा, उही आकाशमुनतिर कोसिस गरिरहन्छौँ हरेक पटक सधैँ एक भइदिन, एउटै मुटुमा धड्किन, एकाकार हुन। भलै हामीलाई थाहा छ यसमा हाम्रो सहमति नै पनि छ, हामी अलग हुनेछौँ अँगालोमै पनि, पानीका ठिक दुई ढिक्का जस्तै, पानीका ठिक दुई थोपा जस्तै।